सेवा नमस्कार तपाईहरु सम्पूर्णमा। म आज चाहिँ सावित्रा चोक सीतापुरी मेरो दाजुको कपुर स्थान बनाउनको लागि चाहिँ म सावित्रा चोक आएको छु र मलाई साथ दिन हुने दुईजना मेरा भान्जाहरू, उहाँहरू चाहिँ काम गरिरहनु भएको छ। र यो चाहिँ अस्ति हामीले कपुरको आकार बनाएर गएको थियौँ र यो आकारलाई चाहिँ फेरि हामी चाहिँ अहिले चाहिँ जमिनको सतहसँग ठ्याक्क मिलाएर त्यस पछाडि एक लेयर चाहिँ ढलाइ गरेर त्यस पछाडि हामी कपुर स्थान।
रेडी गर्दै हो।
भदौ कति गते आज? आज भदौ 22 गतेदेखि चाहिँ यो काम सुरु हुँदैछ। कमरेड गोपाल राईलाई चाहिँ अहिले चाहिँ हामीले यहाँनिर राखेका छौँ र यहाँ खन्ने दुईजना हामी यहाँ आज चाहिँ
हेलो एभ्रीबडी वान भने जस्तो।
यसरी दुईजना चाहिँ यहाँनिर काम गरिरहेछ, म भिडियो गरिरहेको छु। र यसमै तपाईँहरूलाई म भन्न चाहन्छु, यो चाहिँ मेरो भाइ मतलब गोपाल सूर्य गोपाल राईको चाहिँ भाइ, यो चाहिँ अन्तरे, यो बन्दै गरेको जेठो गोपाल राई र ऊ त्यहाँ कपुरभित्र बसिरहेको यो भाइ चाहिँ अन्तरे मोहन राई। यो भिडियो गर्ने चाहिँ म जितबहादुर राई, म चाहिँ काइला परेँ। हामी जम्मा 6 भाइ, 6 भाइमा दुई भाइलाई ल्याएर यहाँनिर चाहिँ यसरी राखियो र अब हामी बाँकी 4 भाइ। पहिला यसरी मुनि चाहिँ जाली बुनेर अब यसमाथि चाहिँ ढलाइ हुन्छ होइन भन्छ, अब यसमाथि ढलाइ गरिन्छ। मृत शरीरलाई जसरी राख्यो भने हुन त हुन्छ, तर कपुर बनाएर राखेपछि हुन त मरिसके पछाडि अब केही त हुँदैन होइन, त्यही पनि माया हुनु भएको कारणले हामीले चाहिँ यसरी नै राख्ने चलन छ। र हाम्रो यो चाहिँ पहिलेदेखिको परम्परा, हामी किराँतीहरू चाहिँ यसरी नै धरती पूजा गर्ने र हामीले धरती पूजा गर्ने चाहिँ हामी धरतीमै बस्ने हुनाले हामी चाहिँ यसरी नै हाम्रो अब शवहरू होइन यसरी राख्ने चलन छ। र राख्दा पनि हामी यसरी यसलाई चाहिँ बकैदा घर बनाएर यसरी राख्ने चलन छ। यहाँ चाहिँ अहिले ढलाइ गरिसक्यो।
कतिको अरे
पानी त्यति राम्रो रहन्छ कि भन्छ, मसला चाहिँ मजाले फिट्नुपर्छ, 4 चोटि 5 चोटि फिट्नुपर्छ, बरु ढिलै होस् होइन, मजाले।
म एउटा टिकेको बुढीको मलाउ जानु पाइनँ, टिकेको बुढीको मलाउ जानु पाइनँ। अनि यसको चित्तको छैन।
यो चाहिँ यस्तो बनाइयो। अब यसलाई चाहिँ पछाडि अब यसमा चाहिँ जुन यो ठाउँ खाली ठाउँ छ, यो ठाउँमा चाहिँ दाइले युज गरेका दाइका सामानहरू, कपडाहरू भयो, जुत्ता चप्पलहरू सबै दाइले युज गरेका सामानहरू सबै यसमा हालेर बालुवा पनि हालिन्छ र त्यो हालिसके पछाडि यसलाई चाहिँ फेरि ढलाइ गरिन्छ।
यस्तो बनाइयो। अब यहाँभित्र चाहिँ बालुवा पुरा बालुवा हालेर
र जुन भाइको पछाडि म तपाईँलाई
त्यसको चाहिँ माथि स्टेप स्टेप काटिन्छ। यो
पछाडिपट्टिबाट देखाउँछु म। सबै फोहोर भएछ है, सबै सफा गरेर सबै बालुवा लारू उठाउनुपर्छ, सफा पार्नुपर्छ। सबैजनाले सफा पारे आफ्नो आफ्नो मान्छेको कपुर राम्रो हुन्थ्यो नि। मान्छे लान्छ
यस्तै बनाउने हो त्यसलाई पनि।
बाँधिराखौँ न यहाँ।
त्यसले बरु त्यत्रो तारले बाँधेर केही गर्नु पर्दैन कि भनी छोड्नु।
होला नि त।
यो एकै दिनमा काम सकेन। अब भोलिको लागि चाहिँ यो अब गाई गोरु पसेर बाह्र बेर लगाइदिइरहेको, गाई गोरु पसेर भत्काउँछ है भनेर।
आजलाई चाहिँ सक्यो भने भन्छ काम, आजलाई सक्यो। अब भोलितिर चाहिँ फेरि आएर भोलि आएर चाहिँ पुरा गर्ने हो। हाम्रो यस्तो यो बनाउने काम चाहिँ कि त एक दिन, कि त 3 दिन, कि त 5 दिन, बिजोडी दिनमा सक्नुपर्छ।
अब एक दिनमा त सकेको सके भयो।
एक दिनमा चाहिँ यस्तै मात्रै भयो, घामले डाइरेक्ट हान्दो रहेछ। अब भोलि आएर पर्सि
आज भोलि पर्सि सकिने रहेछ। पर्सिसम्म, भोलि छाडी पर्सि।
ल पर्सि चाहिँ सकिने रहेछ जस्तो लाग्यो। अब के हुन्छ हेरौँ। ल आजको हाम्रो काम चाहिँ इँटा जोडेर सकियो र माथि ढलाई पनि हालियो र ग्रिल पनि राख्यौँ है। अब भोलि चाहिँ आएर हामी यसको फिनिसिङ गर्छौँ। भोलि चाहिँ एकजना को छ, एकजना साथी ल्याउनु पर्छ होला हौ, नसकिने रहेछ, गर्मी धेरै भयो कि, एकजना ल्याउनु पर्छ है। ल आज चाहिँ यो तेस्रो दिन यति बनेको छ। आज चाहिँ यसको फिनिसिङ गरेर तपाईँहरूलाई हामी देखाउँदैछौँ। गोपाल राई रुखमा टाँसेको छ। ल एउटा दुईवटा झन्डा यता। ल कपुर यस्तो बन्दैछ। हामीले यतिसम्म बनायौँ। अब तपाईँहरूलाई अरू हामी बिस्तारै फिनिसिङ गरेर देखाउँछौँ। यो दाजुको कपुर, ऊ परको भाइको कपुर, दाजु र भाइलाई यसरी सँगै राखिएको छ। हेर्नु होला, मान्छे जन्मेर मरेर यसरी बस्नुपर्दा नराम्रो त जसलाई पनि लाग्छ, तर के गर्ने है, एक दिन न एक दिन मर्नु नै छ। दाजुभाइलाई यसरी राखियो। क्रमशः तपाईँहरूलाई पछाडि अब देखाउँदैछु। ल हामीले चाहिँ अहिले चाहिँ यस्तोसम्म बनायौँ है। यो चाहिँ कब्रिस्तान बनाएको दाइको, स्वर्गीय गोपाल राईको चाहिँ कब्रिस्तान यस्तोसम्म बनाइसक्यो। आजलाई चाहिँ अब भोलि 45को दिन, आज चाहिँ रङहरू लगाइसकेर चाहिँ एकदम रेडी बनाइयो। 45मा चाहिँ म आउनु भ्याइनँ र 46को दिन चाहिँ म यहाँ आएको। कपुरको छेउमा उभिने चाहिँ स्वर्गीय गोपाल राईको जेठी छोरी अनुषा राई। आज हामी दुईजना चाहिँ यहाँ आएको छौँ। यहाँ पछाडि भाइ, यो चाहिँ गोपाल राई जेठा, पर हुने चाहिँ मोहन राई, ऊ चाहिँ अन्तरे। हामी जम्मा 6 भाइ, 6 भाइमा 2 भाइलाई चाहिँ यहाँ यसरी ल्याएर सजाएर राखियो भन्नु पर्यो है, यसरी राखिएको छ। यहाँनिर यो झन्डाको पक्रिने के छ, दुई शब्द के भन्नु छ बुवाको सम्झनामा के भन्नु छ भने भनौँ।
सम्झना त धेरै छ नि, अब यहाँ तपाईँले रेकर्ड गरिसक्नुहुन्न होला। अब मनको सबै भावना पोखेर पनि पोखिँदैन। अब भन्नेले सुन्नेले के सुन्छ, आफ्नो भावना पोख्दा पोख्दै भएर धेरै भनी पठाइन्छ होइन। त्यही हो, बाबाआमा सँगै भएको भए चाहिँ हुन्थ्यो भन्ने। भन्दिनँ म केही पनि हौ,
भएको के हुन्थ्यो?
अर्कै हुन्थ्यो नि, अब के हुन्थ्यो हुन्थ्यो, तर जे हुन्थ्यो अहिले जे छ त्यो चाहिँ हुँदैन थियो।
ल।
टुरै हो नि, अब के भन्नु, के भन्नु, टुरै हो।
वास्तवमा एउटा कुरा चाहिँ के हो भने जो बहिनी हुन्छ त्यो बहिनी छ, यो बहिनी छ, यो बहिनी गोपाल सरको छोरी मेरो भतिजी, र उसको आमा चाहिँ 2070 सालमै खसिसक्नु भएको। उसको आमाको चाहिँ किडनी फेल भएर र उसको आमा सायद आम्दाको होइन पहिलो लटकै सिएमए स्टुडेन्ट हुनुपर्छ। र भाउजूले चाहिँ उहाँले चाहिँ गाउँमै बसेर होइन प्राथमिक उपचार यताउता होइन अरू कुराहरू गर्नुहुन्थ्यो। र उहाँको पनि 2070 सालमै जस्तो लाग्छ मलाई, 70 सालमै डेथ भयो। उहाँको चाहिँ किडनी फेल भएको थियो। त्यस पश्चात गोपाल सरले उहाँले फेरि अर्को विवाह गर्नुभएको थियो। उहाँबाट पनि एकजना आहाना भन्ने छोरी छ। र अहिले तिनजना छोरी र आमा, तिनजनाको परिवार, चारजनाको परिवार। त्यसैले गर्दाखेरि मलाई पनि घरिघरि लाग्छ होइन, भगवान् हुन्छ भन्छ, के हुन्छ भन्छ, यो भगवान्हरू पनि बौलाएको हुन्छ कि जस्तो लाग्छ घरिघरि होइन। हाम्रो घरमा यस्तो ठुल्ठुला घटनाहरू तिनवटा भइसक्यो घटेको है। त्यसैले गर्दा हुन त म खासै देवी देवता मान्ने मान्छे पनि होइन, यिनीहरूले केही गर्ने पनि होइन। यो प्रुफ बेगरको देवी देवता अब ए बेकार हावाको आस्था लिएर पनि काम दिने छैन। र अब बहिनीहरूलाई चाहिँ अब छोरीहरूको चाहिँ एउटा कस्तो लाग्छ भने होइन, यो उमेरमा बाउ पनि नहुँदा आमा पनि नहुँदा चाहिँ यो मन त दुख्ने नै भयो होइन। त्यसैले दुःख मान्नुहुन्न अब होइन, बाउआमै नभए पनि काका काकी हजुरआमा हुनुहुन्छ है। सो बी ह्याप्पी भन्न चाहन्छु। हस् त, अन्त्यमा अब तपाईँहरूलाई मैले यही नै देखाउन चाहेको थिएँ है। मेरो दाइलाई चाहिँ यसरी, मेरो भाइलाई चाहिँ यसरी सीतापुरीको यो सावित्रा चोकमा यसरी राखेको छ भन्ने कुरा तपाईँहरूलाई मैले इङ्गित गराएँ।